गीता बजाएर चाहिँ कसरत गरिराख्नु भएको रहेछ है। के तपाईँ कसरत गर्दा धेरैले एक्सर्साइज गर्नुहुन्छ, जिम गर्नुहुन्छ, अहिले त झन् युवा अवस्थामा यो युथहरूको त ट्रेन्ड नै भइसक्यो जिम भनेको होइन। तपाईँले चाहिँ गीता बजाएर गर्नुहुँदो रहेछ, मोटिभेसन हुन्छ गीताबाट? मान्छेहरूले त हजुरको एकदम म्युजिक, एग्रेसिभ म्युजिकमा एक्सर्साइज गर्छन्, हजुरले गीतामा गर्नुहुँदो रहेछ, फरक देखियो नि।
होइन, म चाहिँ गीतामा गर्छु।
हजुर।
गीता म हरेक दिन 2 अध्याय गीता सुन्छु।
हजुर।
सुन्नु भनेको अध्ययन गर्नु हो, होइन?
हजुर।
मलाई संसारमा सबैभन्दा अल्छी लाग्ने पढ्न, सबैभन्दा मजा लाग्ने सुन्न, अल्छी नलाग्ने।
हजुर। हजुर।
त्यही भएर म गीताको हरेक दिन 2टा अध्याय सुन्छु।
हजुर। पढाइको कुरा निकाल्नुभयो, दुर्गा प्रसाईले कति पढ्नु भएको छ भनेर दर्शकहरूले धेरैले कमेन्टमा पनि गरेका हुन्छन्, कतिमा त तपाईँले भनी पनि सक्नुभएको छ मेरो यति हो शैक्षिक योग्यता भनेर, कति हो भन्न मिल्छ तपाईँको शैक्षिक?
होइन, मैले त भनिसकेँ त, कतैबाट भने होइन।
हजुर।
त्यो पढाइ भन्दा पनि नि कामसँगको कुरो हो नि। अब युनिभर्सिटी बनाइँदैछ, युनिभर्सिटी बनाउने प्लानमा गइसकेपछि जति पढे पनि के फरक परेर, मेरो काम बनाउने हो, होइन?
हजुर। हजुर। हजुर।
पढेका मान्छेहरूले आएर चलाउने हो, होइन?
हजुर।
अब एक्सर्साइज सबैभन्दा मेन ठुलो कुरो एक्सर्साइज।
हजुर।
अहिले म यो इन्क्लाइन छ नि, यो इन्क्लाइन 17को छ, 17 हाइट।
हजुर। हजुर।
यो चाहिँ फेरि यो यसमा चढ्ने मान्छेलाई मात्रै थाहा हुन्छ, 17को हाइट, होइन?
हजुर। हजुर।
स्पिड मेरो अहिले 5.5 छ।
हजुर।
मैले अहिले झन्डै झन्डै 300, 3.5 किलो, 3.5 किलोमिटर हिँडेँ 30 मिनटमा, होइन?
हजुर। हजुर।
कुरा त्यस्तो छ।
जस्तै यो जुन घरमै रहेछ, घरमै राख्नु भएको रहेछ यो मेसिनहरू चाहिँ होइन, कति यसको मूल्य चाहिँ कति रहेछ?
घरमै यो यसको 15 लाख,
15 लाख पर्ने रहेछ यो मेसिनको होइन।
15 लाख पर्दो रहेछ।
अहिले समय हेर्नुपर्दा ठ्याक्कै 3:45 गएको छ र केही समय पहिला तपाईँको सुरक्षा कर्मीसँग सोधेको थिएँ के गर्दै हुनुहुन्छ भनेर सोधेको थिएँ, जिम गर्दै हुनुहुन्छ भन्नुभयो, अनि अनुमति लिनुभएको छ भने अनुमति लिएर त कसरी जानु, जिम गरिरहनु भएको होला, हामी अचानक छिर्छौँ नि, भित्रै गएर कुरा गरौँला भनेर म भित्र छिरेको होइन। तपाईँले 3:45मा जिम गर्नु हुँदो रहेछ कि दिउँसोको समयमा? धेरै दर्शकहरूले देश विदेशबाट हेर्छन् र अहिले चाहिँ विशेष गरी चाहिँ शारीरिक अवस्थामा चाहिँ फिट हुनपर्छ है भन्ने धेरैले चाहिँ चेतना पनि आइरहेको छ अहिले पछिल्लो समय होइन। के खानुहुन्छ, बिहान कति बजे उठ्नुहुन्छ, के खानुहुन्छ, तपाईँको दिनचर्या कसरी सुरु हुन्छ बिस्तारै भनिदिनुहोस्।
म बिहान 5 बजी उठ्छु, होइन?
हजुर।
5 बजी उठ्छु। त्यस पछाडि तपाईँको लो यता जाउँ अब एकछिन।
हजुर।
म बिहान 5 बजी उठ्छु, त्यस पछाडि मनतातो पानी 2 लिटर खान्छु है।
हजुर। हजुर।
2 लिटर मनतातो पानी खाइसकेपछि अनि त्यस पछाडि नुहाएर फ्रेस भएर निस्किन्छु बाहिर।
हजुर। हजुर।
दिनभरि काम सकिसकेपछि म 2 बजी पछाडि, म 7 बजी नै काममा निस्किन्छु।
हजुर।
अनि 2 बजी पछाडि चाहिँ मेरो अब एक्सर्साइज गर्ने टाइम हो, 2 बजीदेखि 4 बजीसम्म।
हजुर।
म यहाँबाट निस्किँदा अब 5 बजी निस्किन्छु तयारी भएर।
हजुर।
अब खानेकुरामा चाहिँ म साधारण कुरा सबै खान्छु, दाल भात तरकारी,
जस्तै बिहान उठ्ने बित्तिकै तातो पानी खानुहुन्छ कि चिसो पानी खानुहुन्छ कि?
तातो पानी खान्छु।
तातो पानी खानुहुन्छ। बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
म बिहान उठ्छु तपाईँको चाहिँ ठ्याक्कै 5 बजी।
5 बजे। त्यसपछि चाहिँ के हुन्छ, त्यसपछि के खानुहुन्छ तपाईँले तातो पानी?
त्यस पछाडि तातो पानी खान्छु 2 लिटर।
हजुर।
त्यस पछाडि मेरो क्यान्सरको औषधिहरू खान्छु, बिटरुटको जुसहरू खान्छु।
हजुर।
त्यस पछाडि चिया खान्छु, त्यति हो खाने।
हजुर। त्यति। त्यसपछि खाना?
त्यस पछाडि अनि 11 बजी खाना खान्छु।
खाना खानुहुन्छ। खानामा के सादा वा चिकन मटन के के समावेश गर्नुहुन्छ?
खानामा चिकन मटन त्यस्तो खाँदिनँ, मासु त्यति मलाई मन पर्दैन है।
हजुर।
अनि प्रायः म उसिनेको खान्छु, उयोहरू कोपीहरू, गाजरहरू।
हजुर। हजुर। अर्ग्यानिक होइन, सायद यतै रोपेको कि?
यी आफ्नै बारीमा छ नि, टन्नै फलेको छ,
हजुर। हजुर। अनि त्यसपछि खाना खानुभयो, त्यसपछि दिउँसो बोइल भेजिटेबलहरू लिनुहुन्छ तपाईँले होइन?
त्यही खान्छु। अनि बेलुका एकैचोटि कोदोको रोटी खान्छु, फापरको रोटी खान्छु।
कोदोको रोटी। हजुर।
त्यति हो अहिलेको जिन्दगी, त्यतिमा चलेको छ।
त्यति मात्र। हजुर। यो विशेष गरी एक्सर्साइज गर्दा शरीरहरू घटाउँदा चाहिँ शरीरलाई चाहिँ एकदम प्रोटिनको मात्रा कमी हुनु हुँदैन होइन। अब प्रशस्त सबै कुराहरू चाहिँ साथमा चाहिँ एक्सर्साइज गर्दा राम्रो भन्छन्। डाइट पनि अब हुन त अब हजुरलाई अब डाइटको बारेमा त के सिकाउनु होइन, अब त्यो अर्ग्यानिक कुराहरू पनि खानु हुँदो रहेछ। के यो खास ज्यान बनाउनलाई गर्नुभएको कि ज्यान घटाउनलाई गर्नुभएको कि फिट हुनलाई?
ज्यान बनाउनलाई पनि होइन, फिट हुनलाई, ज्यान बढाउन पनि गरेको होइन, घटाउन पनि गरेको होइन, फिट हुनलाई। किनभने अब मेरो त अब तस्करहरूसँग भिडन्स छ, अरू अब रक्सी खाएर टेन्सन मेटाउँछन्, म रक्सी खाँदिनँ, म एक्सर्साइज गरेँ पसिना पुगेपछि नि यो सबै फोहोर भएको नि शरीरको, होइन?
हजुर। हजुर।
अनि त्यस पछाडि फेरि फिट हुन्छ लड्नलाई क्या।
हजुर।
अनि बेलुका किन एक्सर्साइज गरेको भने बिहान गऱ्यो भने जिउ गल्छ, दिनभरि निन्द्रा लाग्छ।
बेलुका गरिसकेपछि त अब 4-5 बजीसम्म यसो हल्लियो ओऱ्यो, 7 बजी 8 बजी सुतिहालिन्छ।
8 बजे निदाइसक्नुहुन्छ, बिहान 5 बजी उठ्नुहुन्छ, भनेपछि 8 घन्टा पुरा सुत्नुहुन्छ तपाईँ।
म 8 बजी निदाइसक्छु, 5 बजी उठ्छु, 8 घन्टा सुत्छु, 8 घन्टा 9 घन्टा। ल त्यस्तो छ आजको। अब यहाँ मेरोमा आफ्नैमा कागती फलेका छन् हो, ए खाने भनेका आफ्नै बारीमा भिन्डी होइन, भिन्डी फलिरहेछन्, भिन्डी खाने हो,
हजुर। हजुर, हेर्नुहोस् यो बारी। हजुर
तपाईँले नै रोप्नु भयो है?
आफैले रोपेको। यी कागती आफ्नै बारीमा फलेका छन्।
हजुर
अब आफ्नै ऊ भिन्डी सिन्डी यस्तै उस्तै सबै छ यहाँ, फलफुल यो सबै छ, आँपै ऊ फलिरहेछन्, आँप होइन सबै कुरा छ।
हजुर हजुर। अब एक्सर्साइज त सकियो होला तपाईँको सायद कि अझै बाँकी छ?
अब एक्सर्साइज चाहिँ यहाँ बाँकी नै छ। अब तपाईँहरूले भुल्याउनु भयो होइन, यो जिउ सेलायो होइन, अब म बन्द गरेर आउँछु।
हजुर हजुर। ल हस्, ल हामी एक्सर्साइज उहाँ गर्दै कति समय भएको थियो तपाईँले एक्सर्साइज सुरु गर्नुभएको चाहिँ हामी आउँदा? हजुर,
मेरो चाहिँ तपाईँको 30 मिनट भएको थियो,
30 मिनट भइसकेको थियो। भनेपछि दैनिक रूपमा चाहिँ कति कति समय तपाईँको खास यो ट्रेडमिलमा?
1.5 घन्टा।
1.5 घन्टा, 1.5 घन्टा आफ्नो शरीरको लागि दुर्गा प्रसाईले समय निकाल्नुहुन्छ। दर्शकहरू, तपाईँहरूलाई यो कुराबाट के पनि जानकारी हुनुपर्छ भन्दा चाहिँ शरीर स्वास्थ्य चाहिँ कति ठुलो धन रहेछ भन्ने कुरा हो। संसारका जतिसुकै धनी मान्छे हुन्, बलिउडका सेलिब्रिटी शाहरुख, सलमान, अमिरदेखि लिएर मुकेश अम्बानीदेखि लिएर इन्डियाका धनाढ्य, त्यसै गरी जति पनि सफल व्यक्तिहरू हुन्छ उहाँहरू कि योगा कि जिम यसमा चाहिँ सबै आबद्ध हुनुहुन्छ। र योबाट चाहिँ के पाठ सिक्न सकिन्छ भन्दा हामी साधारण मान्छेले पनि समय निकाल्न सकिएन, समय नै भएन, एक्सर्साइज गर्न भोलि जान्छु भोलि जान्छु भन्दा भन्दा त्यो भोलि कहिल्यै आउँदैन। तर संसारका सबैभन्दा व्यस्त मान्छेहरू जसको मिनेट मिनेटको पैसाको महत्त्व हुन्छ, उहाँहरूले पनि आफ्नो शरीरको लागि फिट हुनको लागि समय निकाल्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी दिन चाहन्छु।
यो कुराले पुष्टि हुन्छ।
हजुर,
ए सबै तलसम्म भिजिसक्यो, जुत्ता पनि भिज्यो।
ल जुत्ता पनि यो कुन जुत्ता, यो कुन ब्रान्डको जुत्ता हो?
यो मेरो कुद्ने जुत्ता हो होइन, यो जुत्ता चाहिँ 22,000 आइसी पर्छ।
हजुर, 22,000 आइसी एडिडास।
एडिडासको यो कुद्ने जुत्ता हो, 22,000?
हजुर
कुद्नको लागि मात्रै हो, 22,000 आइसी पर्छ यसमा।
हजुर, 22,000 आइसीको जुत्ता है, जुन कुद्नको लागि मात्रै किन्नुभएको तपाईँले।
यहाँ नेपालमा पाइँदैन, फेरि नेपालमा डुप्लिकेट पाइन्छ।
हजुर,
अनि यो चाहिँ म सिलगढीबाट ल्याउँछु,
ए
यहाँ उहाँ पाउँदैन। यो हुन्छ दुई चार जोड जुत्ता यहाँ राखिराखेको हुन्छ होइन।
हजुर हजुर
यस्तो छ सबै ट्र्याक सुटहरू यहाँ लाउनेहरू ट्याक ट्याक टुकटुक छ होइन, खतरा खुत्रुक यस्तै हो साथीहरू।
हजुर हजुर हजुर। यो वे प्रोटिनहरू त लिनु हुँदैन तपाईँले, प्रोटिनहरू
यो अब मैले नरिवलको पानी खान्छु एक्सर्साइज गर्दाखेरि होइन।
हजुर, ए नरिवलको पानी। हजुर
यस्तो छ। अब तपाईँलाई यहाँ दुर्गा प्रसाईको अब सबै खिच्ने यो खाते पत्रकार भनेर भरे तपाईँहरूलाई त्यहाँ के भन्छन् भनेदेखि साथीहरूले के भन्छन् थाहा छ?
हजुर, भन्नुहोस् न के भन्छन् सुन्थेँ।
यो खाते पत्रकार दुर्गा प्रसाईले पानी खाएको पनि खिच्दो रहेछ, एक्सर्साइज गरेको खिच्दो रहेछ होइन, राति सुतेको चाहिँ खिच्छ कि खिच्दैन भनेर कमेन्ट गर्ने साथीहरू पनि निस्किन्छन् होइन।
हजुर हजुर। ती मान्छेहरू सकारात्मक नकारात्मक सबै प्रतिक्रिया आउँछ। योबाट राम्रो मेसेज लिने कि नराम्रो मेसेज लिने भन्ने त्यो उहाँहरूको हातको कुरा हो, त्यो हामीले उहाँहरूलाई नै छोडिदिउँ होइन।
होइन यस्तो छ, नेपालीहरू एउटा कुरो के छ,
हामीले हाम्रो कर्म गर्ने हो भन्नेले भनिराख्छन्, कहाँ कराउँदै गर्छ किन सुक्दै जान्छ भन्छ।
नेपालीहरूको के हो भन्दाखेरि नि भाइ, यहाँ भाइहरूले नेपालीहरूको के हो भन्दाखेरि जातै नेपाली हो नि त, अर्काको कुरो नगरिकन अर्काको खुट्टो नतानिकन होइन, यहाँ चाहिँ उनीहरूको त्यो दिन चल्दैन।
हजुर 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 हजुर
अब यहाँ मेरो दिदी हुनुहुन्छ, यहाँ साथीहरू आँप खाँदैछन् आफ्नै बारीको होइन, दिदीलाई नदियो, आफ्नै बारीको आँप खाँदैछन् साथीहरू, आफ्नै बारीका लिची, आफ्नै ए बङ्की बङ आँप पाकेर झर्न थाले, यो राख है।
हजुर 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 हजुर
अब यी हाम्रो यहाँ तपाईँहरूलाई यो देखाउनु पर्यो, हामीसँग कुन जातका फुल छैनन् है।
हजुर।
यहाँ हेर्नुहोस्, यी हस्पिटलको लागि तयारी
यो अस्पतालको लागि आफैले रोपेर नर्सरीबाट ल्याएर सार्नुभयो कि आफैले?
आफैले रोपेर यहाँ बिरुवाको चाहिँ व्यवस्थापन हुन्छ, यहाँ सबै कुरा हुन्छ।
हजुर।
यस्तो छ नि कुरो कडा छ।